साथीहरू, स्वागत छ हाम्रो फ्यामिली पिकनिकमा। म चाहिँ सिधै स्कुलबाट एकैचोटि पिकनिक स्पोट्समा पुगेको थिएँ। त्यहाँ चाहिँ सबै तयारी भइसकेको रहेछ। सहारा चाहिँ बल्ल बल्ल निको भएर होइन, उसलाई चाहिँ अलिकति फ्री महसुस भएको, उसलाई चाहिँ चौरीमा यसरी हामीले छोडिदिएको, बिचरालाई कति घरमा मात्र कैद गर्नु भनेर। सुनजोडा खोलाको छेउमा शान्त वातावरणमा हामीहरू गयौँ। अनि घरका मानिसहरूले चाहिँ सबैजनाले आफ्नो काम गर्दै हुनुहुन्थ्यो। यता आगो सागो बालेर चट्ट तरिकाले चाहिँ मिठो घरबाटै बनाएर लगेको थियौँ। त्यसलाई तताउने काम चाहिँ अब त्यो आगोमा हुनेछ। यतातिर हामीले बाइकहरूलाई राखेको थियौँ। त्यस पछाडि मेरो नानी चाहिँ हेर्नु न, अनि म र नानीको यहाँ छुट्टै छ फेरि बेग्लै, एकदम रमाइलो भएको थियो। उता आन्टी छोरीको बेग्लै छ फेरि। म आन्टी भएपछि मेरो छोरीलाई खासै म पनि चाहिँदैन। यो चाहिँ सुनजोडाको सामुदायिक वन हो। आज आकाश अलिकति ढुस्स परेको छ। हाम्रो मम्मीको सुरुवालमा कुरो लागेछ, डनाडन टिप्दै हुनुहुन्छ साथीहरू। अनि मैले चाहिँ मम्मीलाई जिस्काएको, मम्मी पनि मुसुक्क हाँस्नुभयो। यता हाम्रो दिदीलाई पिकनिक मजाले नाच्न खोजिराख्नु भएको छ। यतातिर चाहिँ खसीको भुटन होइन, वाउ, म चाहिँ झन्डै आधी केजी नै खाने मान्छे परेँ। हाम्रो मम्मी चाहिँ बिचरा प्लेट नभएर दिउरेमै खाँदै हुनुहुन्छ, तताएको दिउरेमै। अनि यसरी चाहिँ हामीले चाहिँ आजको पिकनिक मनाएका थियौँ। यो पिकनिक चाहिँ लगभग 3 बजेतिर मात्र गएको थियौँ, त्यही भएर अलिकति लेट लेट भए पनि मैले मेरो छोरीलाई खेलाउँदैछु। हेर्नु न, सहारा पनि घुमक्क परेर बस्नुभएको छ। सो आजको।